एउटा यहाँनिर पानीको बोतल थियो है। हुन्छ, कसैले पानीको बोतल ल्याइदिनु भने सजिलो हुन्छ। हुन्छ, तपाईँहरू सबैलाई जय मसीह, फेरि पनि जय मसीह है। अनि हामी फेरि आजको यो महिनाको अन्तिम सन्डे आइपुगेका छौँ उहाँको आराधना गर्न, उहाँलाई धन्यवाद दिन, उहाँलाई प्रशंसा गर्न अनि सङ्गति गर्न। हालेलुया। बाइबलमा हामी यस्तो पाउँछौँ कि आपसमा भेला हुनु, सङ्गति गर्नु, एकअर्कालाई उत्साह गर्नु नछोड। कसै कसैको चाहिँ बानी हुँदैन सधैँ भेला हुने, तर त्यस्तो होइन, सधैँ परमेश्वरको सङ्गति गर्ने, परमेश्वरको जनहरूलाई भेटघाट गर्ने, सङ्गति गर्ने अनि एकअर्कालाई उत्साह गर्ने, त्यो कुरालाई निरन्तर गरिरह, त्यो कुरामा लागिरह। हालेलुया। अनि हामी यस ठाउँमा छौँ, हामी आफ्नो आफ्नो कामहरूमा व्यस्तता छौँ, तरै पनि हामी परमेश्वरसँग सङ्गति गरिरहन हाम्रो आत्माले चाहन्छ, तर हाम्रो शरीरको कुराहरूले भ्याउँदैन। आउनुहोस्, जे होस् हामी आज भेला भएको छौँ। जो जति आउनुभएको छ, जो जति आउँदै हुनुहुन्छ, जो जति आएको छैनन्, आज आउनु भ्याउँदैनन्, उनीहरू सबैलाई हामी प्रार्थनामा याद गरौँ। अनि आजको वचनको समयलाई वचन हुन्छ, बोतल रहेन। गर्मी एकदमै बढेको छ, असुविधा भएको छ सबैलाई। आउनुहोस्, हामी वचनको खण्डलाई पल्टाउँछौँ। अनि आज वचन चाहिँ हामी पुरानो नियम, पुरानो करार, व्यवस्थाको पुस्तकलाई हामी पल्टाउँ। व्यवस्था 28लाई हेर्नुहोस् होला। मैले तपाईँहरूलाई 1 देखि 14 सम्मै पढाउन चाहन्छु। तपाईँहरूले 1 देखि 7 सम्म चाहिँ जसले पाउनुहुन्छ फरर पढिदिनुहोस्, 7 देखि उता आफै पढ्नुहोस् 14 सम्म। अनि यो डल्लै पढ्नुभयो भने राम्रो कुरा हो, तर घरमा गएर पढ्नुहोस् होला।
आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारीसाथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरूमाथि रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि, तिमीहरूको डाँडो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एक बाटो आउनेछन् तर तिमीबाट सात बाटा भाग्नेछन्।
आमेन। हुन्छ, हामी 7 सम्म मात्रै पढौँ। 14 सम्म यो आशिषको कुराहरू छ। परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ, तर एउटा शर्त छ। त्यो चाहिँ के भने, यदि तिमीले परमेश्वरको आज्ञाहरूलाई ध्यान दिएर सुन्यौ अनि त्यसलाई पालन गर्यौ भने। एउटा कन्डिसन छ, यदि हामीले गर्यौँ भने, अनि के गर्यौँ? आज्ञा पालन गर्यौँ भने परमेश्वरको वचनलाई हाम्रो जीवनमा आशिष आउनेछ। हाम्रो शत्रुहरूलाई परमप्रभुले होइन नाश गर्नुहुनेछ, हामीलाई विजय दिनुहुनेछ। अनि हाम्रो पिठो मुछ्ने आडीहरूमा उहाँले आशिष दिनुहुन्छ। सबै कुरोमा, भित्र आउँदा बाहिर जाँदा सबै थोकमा 28 को 1 देखि लिएर 14 सम्म नै तपाईँले आशिषै आशिष, आशिषै आशिष पाउनुहुन्छ भने 15 देखि बाँकी सबै यो 68 सम्म छ, 68 सम्म सबै श्रापै श्राप, श्रापै श्राप लेखिएको छ। 1 देखि 14 सम्म चाहिँ आशिषै आशिष, आशिष चाहिँ कम्ती 1 देखि 14, अनि 15 देखि 68 सम्म चाहिँ सबै श्रापै श्राप छ। तपाईँले नपढ्नुहोस् होला, समय धेरै छ। अनि आजको वचन अलिकति प्रचारभन्दा पनि यसलाई चाहिँ टिचिङ बेसमा तपाईँहरूले लिनु सक्नुभयो भने झनै असल हो।
धेरै बाइबलको खण्डहरू म तपाईँलाई दिनेछु, तपाईँहरूले नोट गर्नुभयो भने ठिक हुन्छ, अनि सबै पढिरह्यो भने हामीले कभर गर्न सक्दैनौँ सायदै। व्यवस्था 28 परमेश्वरले दिनुहुने आशिष चाहिँ अनि हामीलाई थाहा छ, यो चाहिँ पुरानो करार हो, पुरानो नियम हो। पुरानो नियम भनेको पुरानो होइन, पुरानो कानुन, पुरानो रुल, पुरानो डिसिप्लिन, पुरानो अर्डर। अनि आज हामी यसमा छैनौँ, आज हामी नयाँमा छौँ। हामीसँग नयाँ नियम छ, हामीसँग पुरा बाइबलको पुस्तक छ, 66वटा, आधी पुरानो नियममा छ, आधी नयाँमा छ। पुरानोमा जुन चाहिँ वचन छ त्यो चाहिँ हामीले पढेको छौँ। हामीले आशिष पाउनको लागि चाहिँ के गर्नुपर्ने रहेछ पुरानोमा? हाम्रो आज्ञा पालन, परमेश्वरको वचन सुन्ने अनि त्यसलाई पालन गर्ने। यदि तिमीले परमेश्वरको वचनलाई आज्ञा पालन गर्यौ भने तिमी घरभित्र बाहिर जाँदा तिम्रो पिठो मुछ्ने त्यो भाँडाहरूमा, तिम्रो सम्पूर्ण कुराहरूमा 1 देखि 14 सम्म के के आशिष सबै छ तिमीहरूलाई हुनेछ। तर कन्डिसन एउटा छ, वचन आज्ञा पालन गर्यौ भने। तर यदि पालन गर्नमा चुक्यौ भने चाहिँ 15 देखि 68 सम्म डल्लै श्रापै श्राप छ। अझै 27लाई पनि हामीले अन्तिम अन्तिमदेखि हेऱ्यौँ भने श्रापै श्राप छ। 27को पनि 28को 1 देखि 14 सम्म एउटा छोटो लिस्ट चाहिँ आशिषको छ। अनि यो आशिष चाहिँ शर्तमा छ, यदि आज्ञा पालन गऱ्यौँ भने मात्रै, पालन गरेनौँ भने चाहिँ श्राप छ। अनि यो चाहिँ मानिसहरूले आफ्नो बलमा, आफ्नो बुद्धिमा गर्नुपर्ने कुरा त्यस टाइममा थियो। अनि मानिसहरूले जब जब आफ्नो बल र बुद्धि चलाउँछ परमेश्वरको कुराहरूमा, मानिसहरू फेल हुन्छ। परमेश्वरको कुरा परमेश्वरले गर्न हुन्छ, परमेश्वरको कुरा मानिसले गर्न सक्दैन। व्यवस्थाको पालनहरूमा, आज्ञाहरूमा कतिवटा आज्ञा छन् व्यवस्थामा। पहिला 10 आज्ञा आयो, पछाडि 613वटा टोटल आज्ञा छन्। अनि 613वटामा हामीले सबै ए टु जेड 100मा 100 फुलफिल गर्नुपर्ने, पालन गर्नुपर्ने, अनि मात्रै हामीले आशिष पाउने। यदि हामीले यसलाई आफ्नो पर्फर्मेन्समा, आफ्नो शक्तिमा, आफ्नो तागतमा गरेर मैले काम गरेर परमेश्वरको आशिषलाई पाउँछु भनेर लिन्छौँ भने हामी फेल हुन्छौँ, किनभने सबै 613मा 613 नै हामी पालन गर्न सक्दैनौँ। याकूब 2:10 भन्छ, व्यवस्थाको आज्ञा पालनहरू सबै तिमीले पालन गर्यौ तर एउटामा पनि चुक्यौ भने तिमी श्रापित छौ, तिम्रो लागि आशिष छैन, तिमी सबैबाट झर्यौ, तिमी सबैमा फेल भयौ, तिमी जिरोमा आयौ। 99मा पुगेर एउटामा फेल भयो भने जिरो, 99 हुँदैन, एक मार्क्स काटिँदैन, सबै मार्क्स काटिन्छ। त्यस कारणले आज यस ठाउँमा बुझ्नुपर्ने कुरा चाहिँ आज मानिसहरूले आशिष पाउनको लागि हामी नयाँ नियममा आएर पनि धेरैचोटि आज्ञा पालन आज्ञा पालन भनिरहन्छौँ। यो आज्ञा पालन चाहिँ नयाँ नियममा आएर के को स्वरूप, यो आज्ञा पालन चाहिँ केमा आएर फिट भएको छ भन्ने कुरालाई मैले आज तपाईँहरूको बिचमा ल्याउन चाहेँ। अझै गलातीलाई हामीले हेऱ्यौँ भने गलातीमा के छ भने 3:10मा व्यवस्थाको काममाथि भर पर्नेहरू धर्मी बनिनको लागि, शुद्ध बनिनको लागि, आशिष पाउनको लागि भने ऊ चाहिँ श्रापित होस्। किनभने व्यवस्थाको कामबाट कोही पनि धर्मी बनिँदैन। धर्मी बनिने विश्वासबाट, जो चाहिँ अनुग्रहबाट आउँछ। हालेलुया। अनुग्रह भनेको ख्रीष्टको काम, ख्रीष्टको कामबाट आउँछ। आज धेरैचोटि हामी चाहिँ के भन्छौँ, मैले गरेर चाहिँ म आशिष पाउँछु। पुरानै कन्सेप्टमा छौँ, पुरानै नियममा छौँ, होइन? आज एउटा नयाँ नियम हामीले चाल पायौँ। मेट्रोको अस्ति पनि पहिला 6-7 बजी खोलिन्थ्यो मेट्रो बिहानै, अहिले 8 बजी खोलिन्छ अरे। नयाँ नियम सुरु भयो कि मेट्रोको? कुरा बुझ्दै हुनुहुन्छ? पुरानो नियम चाहिँ के थियो, बिहानैदेखि चल्थ्यो 6-7 बजीदेखि। तर नयाँ नियम चाहिँ के भयो, अहिले चल्दैन, अहिले 8 बजीदेखि चल्छ। अब यो पुरानो नियममा चाहिँ के छ, व्यवस्थाको आज्ञाहरू यदि तिमीले पालन गर्यौ भने तिम्रो लागि आशिष छ, सबै आशिष छ। तर गरेनौ भने, त्यसमा 1% गर्यो भने, 2% गर्यो भने अलिकति कन्सेसन छ भन्ने होइन, तर 613मा एउटामा पनि चुक्यो भने डल्लैमा तिमी फेल भयो। व्यवस्थाको कामहरूमा, कर्महरूमा भर पर्ने सबै श्रापित। गलाती 3:10, याकूब 2:10 यो कुराहरूलाई बताउँछ। अझै यो व्यवस्था 27:26 पनि हामी देख्न सक्छौँ, यदि कुनै पनि आज्ञालाई हामी उल्लङ्घन गर्छौँ भने त्यो मानिस चाहिँ श्रापित होस्। सबैले भन आमेन भनेको छ श्रापितमा, हामीले नभनौँ आमेन। अस्ति वर्क ग्रुपमा त्यही कुराहरू भयो है।
व्यवस्था 27को वचन पठाइएको थियो। अनि आन्टीले चाहिँ, पास्टर आन्टीले हामीलाई आमेन, हाम्रो सहमतिमा, हाम्रो वचनको, हाम्रो बोलीमा कति शक्ति छ, पावर परमेश्वर लगाइदिनु भएको छ, त्यो कुराहरूलाई आमेन चाहिँ भन्दाखेरि के कस्तो त्यहाँनिर शक्ति देखा पर्यो। पापको शक्ति, मृत्युको शक्ति, व्यवस्थाको शक्ति, श्राप चाहिँ बोलिएको माथि लेखिएको मात्रै थियो, तर शक्तिशाली चाहिँ कब भयो? जहिले सबैजना मिलेर आमेन भन्यो। अनि भन्छ सबैले भनौँ आमेन। व्यवस्थाको आज्ञा पालन नगर्नेहरू, व्यवस्था छ यो 27को 26ले पनि भन्छ। अनि यस ठाउँमा 15देखि यता ओह्रालै पढ्नुभयो भने सबै आज्ञा पालन नगर्नेहरूलाई के के श्राप, के के श्राप, सबै 68सम्मै अन्तिमसम्म नै। तर हाम्रो लागि एउटा असल सुसमाचार, असल शुभ खबर चाहिँ के छ भन्दाखेरि नयाँ नियममा हुनेहरूको लागि चाहिँ व्यवस्था ख्रिस्टले पालन गरिदिनु भयो अनि हामीले चाहिँ उहाँको आज्ञा पालन चाहिँ गिफ्टको रूपमा पाएको छौँ। हालेलुया। फ्रीमै, हामीले केही पनि गर्नु परेन, विश्वासबाट उहाँले अनुग्रहबाट दिनुभयो, हामी विश्वासबाट रिसिभ गर्छौँ। आमेन, हालेलुया। शुभ खबर चाहिँ के छ, गुड न्युज चाहिँ के छ भन्दाखेरि हामीले आज्ञा पालन गर्न पर्दैन, तर हामीलाई एउटा वरदान दियो, गिफ्ट दियो, उपहार दियो। त्यो गिफ्ट चाहिँ के हो भन्दाखेरि येशू ख्रिस्टको पर्फेक्ट ओबिडियन्स, ख्रिस्टको सिद्ध आज्ञाकारिता, आज्ञा पालन चाहिँ तपाईँ अनि मेरो लागि वरदान भयो। त्यस कारणले ख्रिस्टको आज्ञा पालनमा हामी विश्वास गर्छौँ। हाम्रो लागि सबै यो 1देखि 14सम्म लेखेको आशिष हाम्रो लागि छ। अनि ख्रिस्ट हाम्रो श्रापहरूको लागि, हाम्रो पापहरूको लागि मारिनु भयो, तोडिनु भयो, उहाँले रगत बगाउनु भयो, शरीरलाई तोड्नु भयो। त्यस कारणले कुनै पनि 15देखि लिएर 68सम्म लेखेको, 27को अन्तिम अन्तिममा सबै श्रापहरू लेखेको हाम्रो जीवनमा लागू हुँदैन, तर आशिष चाहिँ सबै हाम्रो जीवनमा आउँछ। आमेन, हालेलुया। रमाइलो कुरा छैन, जोसिलो कुरा छैन, आनन्द एकदम हुँदैन। श्राप चाहिँ तपाईँको जीवनमा छैन, तर आशिष चाहिँ डल्लै तपाईँको जीवनमा छ। कसरी भन्दा तपाईँले काम गरेर होइन, येशू ख्रिस्टले काम गर्नुभयो, बलिदान गर्नुभयो। त्यो बलिदान चाहिँ येशू ख्रिस्टले व्यवस्था पुरा गर्नको लागि भन्नुहुन्छ। उहाँ यतिसम्म आज्ञाकारी बन्नुभयो कि मृत्युसम्म नै, मृत्यु आइन्जेलसम्म पनि उहाँ आज्ञा पालन गरिरहनमा सक्षम हुनुभयो। उहाँ छोड्नु भएन, आज्ञा पालनलाई छोडेर हट गर्दैन म, कहाँ आज्ञा पालन साज्ञा पालन, म त नयाँमा छु भनेर भन्नु भएन। तर येशू ख्रिस्टले आज्ञा पालन कसको लागि गरिदिनु भयो? तपाईँ अनि मेरो लागि उहाँले गरिदिनु भयो। अनि उहाँले त्यो गरिदिएको कुरा चाहिँ तपाईँ अनि मेरो लागि दिनुभयो। परिणाम चाहिँ, गिफ्ट चाहिँ उहाँले मात्र पुरा आज्ञालाई पालन गर्न सक्नुहुन्छ। रोमी 10:1-3 पढ्यो भने हामी त्यहाँनिर आफ्नो धार्मिकताको कुराहरू देख्छौँ। 4लाई हामी पढ्यौँ भने त्यस ठाउँमा ख्रिस्टमा व्यवस्थाको अन्त छ भन्ने कुराहरूलाई देख्छौँ। रोमी 10:4 हेरौँ।
किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ।
आमेन, आमेन। किनभने विश्वास गर्ने, आज्ञा पालन गर्ने भनेको छैन। धर्मी हुनु भन्ने मतलब चाहिँ के हो? आशिष पाउनु। धर्मी जनले चाहिँ आशिष पाउँछ, धर्मी जनको चाहिँ प्रार्थना सुनिन्छ, धर्मी जनको सङ्गति चाहिँ परमेश्वर गर्नुहुन्छ। परमेश्वर पापीहरूको बिचमा आउनु हुँदैन जबसम्म पाप क्षमा हुँदैन, येशू ख्रिस्टको अगाडि आएर घुँडा टेक्दैन तबसम्म, जबसम्म अनुग्रहमा आउँदैन, विश्वासमा आउँदैन तबसम्म। परमेश्वरले पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ, तर पापलाई चाहिँ घृणा गर्नुहुन्छ। पापको सङ्गति गर्न सक्नुहुन्न। पापी मानिस परमेश्वरको अगाडि आयो भने मरिहाल्छ। अघि हामीले आराधना गर्दै गर्दा सञ्जय दाजुले हामीलाई भन्नुभयो कि पुरानो करारमा जस्तै यदि व्यवस्थाको अधीनमा हो भने चर्चको भित्र कोही त पहिला टेक्दा टेक्दै त्यहीँनिरै स्पट डेड मरिहाल्थ्यो। किनभने यो चाहिँ पवित्र स्थान, परमेश्वरको उपस्थिति हुने। आज हामी हरेक ठाउँमा परमेश्वरको उपस्थिति छ, यो ठाउँमा मात्रै होइन। तर पनि हामीले पुरानो कन्सेप्टले बुझ्दै गर्दा हो भने चाहिँ पाप छ भने चाहिँ परमेश्वरको उपस्थितिमा जान सक्दैन। यदि गयो भने पाप रहँदा रहँदै ऊ मरिहाल्छ। तर आज हामी मर्दैनौँ, किनभने ख्रिस्टको पर्फेक्ट ओबिडियन्स चाहिँ हाम्रो लागि गिफ्ट छ। अनि हाम्रो लागि गुड न्युज चाहिँ के छ? श्राप केही पनि छैन, आशिष सबै छ। हालेलुया, हालेलुया, हालेलुया। रमाइलो कुरा छैन? आशिष हाम्रो लागि सबै छ। तपाईँलाई खुसी लाग्दैन भित्रबाट? होइन? श्राप चाहिँ केही पनि छैन, मृत्यु छैन, आशिष चाहिँ थोरै छ, तरै पनि यो धेरै भएको श्राप चाहिँ हाम्रो लागि डिएक्टिभेट भएपछि थोरै भएको आशिष पनि हाम्रो लागि पर्याप्तै हुन्छ। हालेलुया, हालेलुया।
जब जब पुरानो करार अनि नयाँ करारमा फरक छ। पुरानो नियम भन्ने बित्तिकै हामी सिधै बुझ्नुपर्ने हो खासमा, तर हामीले बुझ्दैनौँ। पुरानो नियम नयाँ नियम एउटा एउटै हो भन्छ। पुरानोमा पनि व्यवस्था थियो, नयाँमा पनि अझै ख्रिस्टले व्यवस्था थपिदिनु, अझै व्यवस्थामाथि व्यवस्था, भारीमाथि भारी बोकाउन येशू ख्रिस्ट आउनु भयो भने येशू ख्रिस्टले भन्नुहुन्छ, तिमीहरूको भारी जुवा चाहिँ मलाई देऊ, मेरो हलुङ्गो जुवा चाहिँ तिमीले ल्याऊ। अर्थात् सबै आज्ञा पालन गर्नुपर्ने, सबै श्रापको लागि पापको लागि मर्नुपर्ने सबै कुरा मलाई देऊ, तिम्रो पापहरू म तिम्रो लागि काम गर्छु, आज्ञा पालन गर्छु, अनि तिमीले मबाट सजिलो कुरा ल्याऊ, हलुङ्गो जुवा ल्याऊ। त्यो चाहिँ विश्वास मात्रै गर्ने, सबै धार्मिकता हामीले पाइहाल्ने। धार्मिकता पायो भने चाहिँ हामीले उहाँको उपस्थिति पाउने, हामीले उहाँको उपस्थिति पाउने भने चाहिँ सबै पाउने। मत्ती 6:33 हामीलाई के भन्छ भन्दाखेरि हामी चाहिँ ख्रिस्टको राज्य अनि धार्मिकता, उहाँको धार्मिकतालाई खोजी गऱ्यौँ भने सबै थोक हाम्रो लागि थपिनेछ। आमेन, आमेन। तर हामी यदि आफ्नो कामबाट धार्मिकतालाई खोज्न चाहन्छौँ भने चाहिँ हामी उहाँको धार्मिकतालाई खोजेको छैनौँ, हामी आफ्नो धार्मिकतालाई खोज्दैछौँ। रोमी 10:4 अघि पढ्यौँ, 3 पढ्यौँ भने हामी यो कुराहरू देख्छौँ। इजरायलीहरूले आफ्नो कामबाट आफ्नो धार्मिकता स्थापना गर्न खोजे, त्यस कारणले उनीहरू परमेश्वरको धार्मिकताबाट अलग भए, ख्रिस्टको धार्मिकताबाट विश्वास गर्न मानेनन्। ख्रिस्ट येशू नै मसीहा हुनुहुन्छ, हामीलाई बचाउने, हाम्रो पाप क्षमा गर्ने भनेर विश्वास गरेनन्। तर हामीलाई मोसाले आज्ञा दिएको छ, त्यही आज्ञालाई पालन गर्ने भने हामी धर्मी भइहाल्छौँ नि। तर कुरा चाहिँ पालन गर्न सक्दैन नि त। पालन गर्न सक्छ कसैले? सक्दैन। ख्रिस्ट परमेश्वरले दिनुभएको नियम चाहिँ परमेश्वरले मात्र पालन गर्न सक्नुहुन्छ। व्यवस्थाले चाहिँ यस्तो कुरा डिमान्ड गर्छ जो चाहिँ हामीले दिन सक्दैनौँ। हालेलुया। व्यवस्थाले चाहिँ यस्तो कुरा हामीसँग डिमान्ड गर्छ, हामीलाई माग गर्छ जो चाहिँ हामीले दिन सक्दैनौँ। व्यवस्थाले चाहिँ आज्ञा पालन माग्छ, अनि त्यो आज्ञा पालनमा हामी सिद्ध हुनु पऱ्यो। त्यो पनि एउटा गरे अर्को गर्न सकिनँ होइन, 10वटा गरे अब 15वटा गर्न सकिनँ होइन, 100मा 100, 613मा 613 पुरै आज्ञा पालन। आज्ञा पालन गर अनि सबै आशिष तिम्रो लागि हुनेछ। मत्ती 5:17 येशू ख्रीष्ट आफैले भन्नुहुन्छ, म व्यवस्था रद्द गर्न आइन तर पालन गर्न आए। हालेलुया। नपढ्नुहोस् होला। मत्ती 5:17 येशू ख्रीष्ट आफैले भन्नुहुन्छ, म व्यवस्था रद्द गर्न होइन तर पालन गर्न आए। अनि कसको लागि? आफ्नो लागि गर्न आए? उहाँ धर्मी बनिनु आवश्यकता थियो? उहाँको पाप क्षमा हुनु आवश्यकता थियो? थिएन। तर पाप क्षमा हुने आवश्यकता चाहिँ, जरुरत चाहिँ कसको थियो? हामीहरूको। आज्ञा पालन गर्नु चाहिँ कसले सकेको थिएन? उहाँले सकेको थिएन कि हामीले सकेको थिएनौँ? हामीले सकेको थिएनौँ। त्यस कारणले उहाँ हाम्रो उद्धारकर्ता। उद्धारकर्ता भनेको, उद्धार गर्नु भनेको के? अरूलाई सहायता गर्नु, अरूलाई उकास्नु, अरूलाई माथि ल्याउनु उद्धार भनेको होइन। नेपालीमा हामी धेरै च्यारिटीको कामहरू गर्छौँ अनि नेपाली न्युजहरूतिर हामी गर्छौँ, आज यस्तो व्यक्तिले, फलाना व्यक्तिले फलानालाई यति यति कुरा, यो कुराहरू वितरण गरे अनि उद्धारको काम गरे। उद्धार भनेको चाहिँ उसलाई जुन चाहिँ कुरा उसले गर्न सक्दैन, एफोर्ड गर्न सक्दैन, त्यो कुरा दिनु। हामीले व्यवस्था पालन गर्न सक्दैन थियौँ अनि व्यवस्था पालन नगरेको कारणले आशिष हाम्रोमा आउन सकेको थिएन। परमेश्वरको इच्छा चाहिँ के हो भन्दाखेरि तपाईँ अनि मलाई ब्लेस गर्न, तपाईँ अनि मलाई आशिष दिन। तर हामीले आज्ञा पालन नगरेको कारणले हामी आशिष पाउन सक्ने थिएनौँ। त्यस कारणले उहाँले हामीलाई आशिष दिनको निम्ति, उहाँले हामीलाई जीवन दिनको लागि, उहाँले हामीलाई एउटा अनन्तको राज्य दिनको निम्ति उहाँ आफै आज्ञा पालन गर्नुभयो, त्यो पनि मृत्युसम्मै। उहाँ भङ्ग गर्नु आउनु भएन, पुरा गर्न आउनुभयो। व्यवस्थाको आज्ञालाई डेस्ट्रोय गर्न आउनु भएन, तर फुलफिल गर्न आउनुभयो। मत्ती 5:17 भन्छ, येशू ख्रीष्ट आफैले भन्नुहुन्छ। रोमी 10:3 भन्छ, यो ख्रीष्टमा व्यवस्थाको पूर्ण छ। विश्वास गर्नेहरूको लागि ख्रीष्टमा व्यवस्थाको पुरा हुँदछ। अनि पुरा हुँदछ भने पुरा भएको कुरालाई हामीले गिफ्ट छ हाम्रो लागि, हामीले त्यसलाई थाप्ने मात्रै हो भने थाप्ने केले, रिसिभ केले गर्ने? अघि भन्ने विश्वासले। हालेलुया, हालेलुया। धेरैजना मानिसहरू चाहिँ अझै पनि नयाँ नियममा छौँ भन्छौँ, हाम्रो लागि अनुग्रह छौँ भन्छ, हामी अनुग्रहभित्र छौँ भन्छ, अनुग्रहको सेवकाईमा छौँ भन्छ, तर अनुग्रहलाई चाहिँ बाइपास गरिदिन्छ। अनुग्रह बाइपास गर्ने सब्जेक्ट होइन।
अनुग्रहभित्र हामी छौँ। अनुग्रहको कुरा हामीले जान्न आवश्यकता छ, बुझ्न आवश्यकता छ। अनुग्रहको वचन आउने बित्तिकै फरर पढ्ने अनि त्यसलाई एक्सप्लेनै नगर्ने, बाइपास गरिदिने। अनुग्रह भनेको हाम्रो जीवन हो। अनुग्रहमा मात्रै हामी जिउन सक्छौँ, अनुग्रहमा मात्रै हामीले क्षमा पाउँछौँ, अनुग्रहमा मात्रै हामीले स्वर्गको राज्य पाउँछौँ। हालेलुया। हाम्रो आज्ञा पालन अनुग्रहमा मात्रै हुँदछ। व्यवस्था हुने हामी कमजोर छौँ, हामी हुँदैन, एउटा न एउटामा हामी चुक्छौँ। अनि यदि व्यवस्थाको काममा भरोसा पर्छौँ अनि चुक्छौँ भने सबैको निम्ति ऊ दोषी हुनेछ। याकूब 2:10 भन्छ, गलाती 3:10 भन्छ, व्यवस्थाको काममा भर पर्नेहरू सबै श्रापित होस्। तपाईँ अनि म हामी श्रापित छैनौँ, किनभने हामी चाहिँ व्यवस्थाको काममा होइन, ख्रिस्टको काममा, ख्रिस्टको बलिदानमा विश्वास गरेको छौँ। किनभने उहाँले हाम्रो लागि आज्ञा पालन गरिदिनु भयो, त्यो पनि सिद्ध आज्ञा पालन, एउटै पनि नबिराएको, सबै पुराको पुरा फुलफिल गर्नुभयो अनि हाम्रो लागि त्यो कुरा दिनुभयो। अनि आज हाम्रो लागि सुसमाचार, ख्रिस्टमा हामी आशिषित छौँ, ख्रिस्ट येशूको काममा हामी धर्मी छौँ। अनि मत्ती 6:33 अघि मैले तपाईँहरूलाई रेफरेन्स दिएँ, त्यसमा के भन्छ, उहाँको राज्य अनि उहाँको धार्मिकता खोजी गर्नेलाई सबै कुरो थपिनेछ। अब म यो कुरा एउटा के कुरा भन्छु भने यो रोमी 10:3 चाहिँ के भन्छ, विश्वास गर्नेहरूको लागि परमेश्वरको धार्मिकता छ अनि त्यहाँ चाहिँ ख्रिस्टमा नै व्यवस्था पूर्ण हुँदछ। अर्थात् विश्वासले चाहिँ धार्मिकतालाई ल्याउँदो रहेछ। अनि कसको धार्मिकता? त्यो पनि हाम्रो धार्मिकता होइन, कामबाट आउने धार्मिकता होइन, अनुग्रहबाट आउने, विश्वासबाट आउने धार्मिकता, त्यो चाहिँ ख्रिस्टको कामबाट आउँछ। अनि त्यो विश्वासले धार्मिकता ल्यायो, धार्मिकताले चाहिँ सबै कुरा हाम्रो जीवनमा ल्याउँदो रहेछ। म तपाईँलाई उदाहरण दिन, धार्मिकता भनेको चाहिँ एउटा म्याग्नेट जस्तो, चुम्बक जस्तो। तपाईँ सानोमा म्याग्नेटलाई डोरीले बाँधेर रोडमा यसरी गुडाएर हिँड्नुभयो कि भएन है? पहिला सानो सानोमा गाउँ बस्तीमा त्यस्तो खेलहरू खेल्थ्यो। अनि कसले कति रुपियाँ पायो, कसले कति फलामहरू पायो, त्यो बेचेर दालमुट किन्ने, मटर किन्ने, के के गर्ने, खाने, रमाइलो गर्ने, पिकनिक गर्ने, वनभात खाने, होइन? सानोमा हामी त्यस्तो खेल्थ्यौँ। जस धार्मिकताले चाहिँ सबै परमेश्वरको आशिषलाई खिचेर ल्याउँदछ, तानेर ल्याउँदछ। जसरी चुम्बकमा सबै मेटलको कुराहरू आफै टाँसिन्छ, धार्मिकतामा चाहिँ परमेश्वरको आशिषहरू तानिएर आउँदछ। त्यस कारणले भन्छ उहाँको राज्य, उहाँको धार्मिकता खोजी गर्नेहरूको लागि सबै कुरा थपिनेछ। आमेन, हालेलुया। हामी सबैले भनौँ, उहाँको राज्य अनि परमेश्वरको धार्मिकतालाई खोज्नेहरूको निम्ति सबै कुरा थपिनेछ। यो के भन्छ, व्यवस्था 28:1-14 भएको सबै आशिषहरू हाम्रो निम्ति थपिनेछ। आमेन, आमेन। उहाँको धार्मिकताबाट, त्यो धार्मिकता चाहिँ आफ्नो धार्मिकता होइन। जब जब हामी आफ्नो काममा भरोसा गर्छौँ भने त्यो चाहिँ हामीले आफ्नो धार्मिकता खडा गर्दैछौँ, किनभने ख्रिस्टलाई महिमा जाँदैन। मैले आफै काम गरेर मैले कमाएको मेरो आज्ञा पालनबाट हुँदैन। ख्रिस्टले तपाईँलाई कमाइदिइसक्नु भएको छ अनि त्यो कमाएको चाहिँ तपाईँले रिसिभ गर्ने, र रिसिभ कसरी गर्ने? विश्वास, हृदयबाट स्वीकार गर्ने, मुखबाट बोलिदिने, घोषणा गर्ने, हृदयबाट विश्वास गर्ने, मुखबाट स्वीकार गर्ने, डिक्लेयर गर्ने। अनि तपाईँ अनि मैले उहाँको धार्मिकतालाई पाएको छौँ। कसरी पायौँ? उहाँमा घुँडा टेकेर, उहाँलाई प्रभु हो भनेर स्वीकार गरेर, उहाँलाई हाम्रो मुक्तिदाता हो भनेर स्वीकार गरेर, अर्को अर्थमा उहाँले हाम्रो लागि आज्ञा पालन गरिदिनु भयो भन्ने कुरालाई मानिलिएर। आमेन। हामीले कहिले पनि आफ्नो नजरले, आफ्नो कामले मैले आज कुन चाहिँ आशिष पाएको छु, त्यो मेरो के काम मैले गरेँ, त्यो कुरामा हामी फोकस कहिले पनि नगरौँ, त्यो कुरालाई नहेरौँ। मैले प्रार्थना गरेको थिएँ अनि चङ्गाई भयो भनेर नहेर्नुहोस् होला। मैले उपवास बसेको थिएँ अनि मैले यो कुरा पाएँ, मेरो जीवनमा यो आश्चर्यको कर्म भयो, मैले यो आशिष पाएँ भनेर नसोच्नुहोस् होला, नबुझ्नुहोस् होला। नयाँ नियममा आएर चाहिँ तपाईँले येशू ख्रिस्टलाई विश्वास गर्नुभयो अनि विश्वास गरेपछि तपाईँले कार्य गर्नुहुन्छ, त्यो चाहिँ प्रार्थना, सङ्गति, उहाँको वचन अध्ययन गर्ने कुराहरू, अनि त्यसपछि चाहिँ तपाईँको जीवनमा आशिष आउँदछ। पहिला काम होइन, पहिला विश्वास, किनभने विश्वासले उहाँको धार्मिकतालाई ल्याउँछ, धार्मिकताले सबै कुरालाई खिचेर ल्याउँदछ। आमेन।
उहाँको धार्मिकतामा सबै कुराहरू थपिने छ। उहाँको धार्मिकतामा चाहिँ श्रापको कुराहरू थपिने छ होइन। परमेश्वरको धार्मिकतामा परमेश्वरले हामीलाई असल कुरा नै दिन जान्दछ। मत्ती 7 हामी हेर्छौँ भने के भन्छ, यदि संसारको बुवाले त माछा माग्दा साँप दिँदैन, रोटी माग्दा ढुङ्गा दिँदैन भने म स्वर्गीयको बुवाले चाहिँ तिमीलाई कति असल कुरा दिन्छु होला। परमेश्वरले तपाईँलाई श्रापको कुरा दिनुहुन्न, परमेश्वरले तपाईँलाई आशिषको कुरा दिनुहुन्छ, परमेश्वरले तपाईँलाई उन्नतिको कुरा दिनुहुन्छ, परमेश्वरले तपाईँलाई माथि उठाउन चाहनुहुन्छ। तपाईँलाई अझै तल हामी यो व्यवस्था 28 को अझै तल 14 सम्म हामी पढ्यौँ भने तिमीहरूलाई पुच्छ रहेन शिर बनाउने छौँ भन्ने कुराहरू पनि आशिष लेखिएको छ। तपाईँले आफै आफै पढ्न सक्नुहुन्छ, घरमा गएर यहीँ पनि पढ्न सक्नुहुन्छ। यहाँ नपढ्नुहोस् न, अहिले मैले जे भन्दैछु त्यो कुरालाई सुन्नुहोस्, घरमा गएर पढ्नुहोस्, त्यो आधारमा छ कि छैन। छैन भने तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, नम्बर छ, फोन गरेर सोध्न सक्नुहुन्छ, म्यासेज ग्रुपमा पनि हाल्न सक्नुहुन्छ। पुरानोमा शर्त चाहिँ के थियो? काम गरेर आशिषलाई पाउने, आज्ञा पालन गऱ्यौँ भने, यदि तिमीले आज्ञा पालन गर्यौ भने। नयाँमा चाहिँ विश्वास गऱ्यौँ भने हामीले पाउने। अनि त्यो विश्वास चाहिँ उहाँको सुसमाचारमा, उहाँको क्रुसमा, उहाँको बलिदानमा, उहाँको रगतमा, उहाँको शरीरमा। आज हामीसँग जे जति पनि छ, हामीले जे पनि आशिष पाउँछौँ त्यो उहाँको सिद्ध आज्ञा पालनबाट हामीले पाएको छौँ। आमेन। हामीसँग जे जति पनि कुराहरू छन्, everything we have, everything we got, जे जति हामीले पायौँ, जे जति हामीसँग छ, त्यो चाहिँ परमेश्वरको सिद्ध आज्ञा पालनबाट, येशू ख्रीष्टको आज्ञा पालनबाट आउँदछ। परमेश्वरको आज्ञा पालन भन्दैछ, फेरि कन्फ्युज नहुनुहोस् होला। परमेश्वर त पुरानो नियममा येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्टले हाम्रो निम्ति पूर्ण आज्ञा पालन गरिदिनु भयो अनि त्यो आज्ञा पालनबाट आउने आशिष चाहिँ हामीले पायौँ, किनभने हामीले विश्वास गरेर त्यो आज्ञा पालनलाई लियौँ, त्यो गिफ्टलाई हामीले लियौँ। अनि हामीसँग जे जति छ सबै कुरा उहाँको आज्ञा पालनबाट आएको छ, उहाँको क्रुसको बलिदानबाट आएको छ, उहाँले सिद्धैमा दिनुभएको हो। हामीले काम गरेर पाउने कुरा होइन। हामी काममा फोकस गर्दैनौँ, हामी चाहिँ ख्रीष्टको विश्वासमा जो चाहिँ देखिँदैन त्यो कुरामा हामी फोकस गर्छौँ। यो कुरालाई हामी पहिलो कोरिन्थीतिर पनि हामी देख्न सक्छौँ। दोस्रो कोरिन्थी 5:7, मैले पहिलो कोरिन्थी भने, दोस्रो कोरिन्थी 5:7 हामी कसरी जिउँछौँ, हामी कसरी हिँड्छौँ, नयाँ नियममा चाहिँ हामी कसरी हिँड्छौँ?
किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन।
देखिने कुराको आधार भनेको के हो? तपाईँ अनि मैले गर्ने काम चाहिँ देखिन्छ, ख्रीष्टले गरेको काम तपाईँले देख्नुहुन्न, तपाईँले अनुभव गर्नुहुन्छ, तपाईँले महसुस गर्नुहुन्छ। गर्नु चाहिँ कसैले तपाईँलाई गरिदिन्छ, तर तपाईँले के कुरा महसुस गर्नुहुन्छ, सेन्स पाउनुहुन्छ पवित्र आत्माबाट, ओहो ख्रीष्ट येशूले मेरो लागि कार्य गरिदिनु भयो, ख्रीष्ट येशूले मलाई ब्लेस गर्नुभयो, आशिष दिनुभयो। हालेलुया। हामी देखिने कुरामा होइन, अर्थात् मैले के गरेँ अनि त्यस पछाडि आशिष पाएँ होइन, तर ख्रीष्ट येशूले जे कुरा गर्नुभयो जुन चाहिँ मैले देखिनँ त्यो कुरालाई विश्वास गरेँ, विश्वासबाट जिउँछु। धर्मीजनहरू विश्वासबाट जिउँछ भनेको के हो? विश्वास भनेको के हो? हिब्रू 11:1 लिएर हेऱ्यौँ भने आशा गरेको कुराको निश्चयता, नदेखिएको कुराको पुरा भरोसा, दृढ भरोसा, विश्वास। विश्वास भनेको देखिने होइन, नदेखिने। देखिने भन्दा किन विश्वास गर्नु? त्यस्तो प्रमाणै छँदैछ होइन। देखिने भने त विश्वासै गर्नु परेन, छँदैछ नि। नदेखिने कुरालाई चाहिँ विश्वास गरिन्छ। आशा गरेको कुरालाई मानिलिनु, आशा गरेको कुराको त्यसलाई पनि हामीले पढ्न सक्छौँ। नपढौँ त्यसलाई। आज मैले तपाईँहरूलाई भनिरहेको थिएँ, अब म तपाईँलाई अलिकति ट्विस्ट गराउन चाहन्छु। मैले अघि भने पुरानोमा चाहिँ आज्ञा पालन गऱ्यो भने आशिष पाउने, नयाँमा चाहिँ आशिष पायो भने। अब यो आज्ञा पालन चाहिँ आशिषमा कसरी चाहिँ कन्भर्ट भयो? नयाँमा पनि आज्ञा पालन भन्ने शब्दहरू धेरै पाउँछ नयाँ नियममा पनि, होइन? तपाईँलाई यो कुराको क्लियर गर्नको लागि मैले तपाईँहरूलाई एउटा खण्ड म पढाउन चाहेँ। हिब्रूलाई हामी पढौँ, हिब्रू 3 को हामी पढौँ, 3 को सायद 18 अनि 19लाई हामी हेर्नेछौँ। 3:18 पढ्नुहोस् अनि 19 पढ्नुहोस्।
आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिल्यै पस्न पाउने छैनन् भनी उहाँले शपथ खानुभएको होइन र?
हजुर,
यसैले हामी देख्दछौँ अविश्वासको कारणले नै तिनीहरू पस्न सकेनन्।
आमेन। यहाँनिर देख्दै हुनुहुन्छ के फरक पाउँदै हुनुहुन्छ। 18मा चाहिँ भन्दछ आज्ञा नमानेको कारणले विश्राममा प्रवेश गर्न सकेनन्। विश्राम भनेको के? काम गर्नु पर्दैन, ख्रिस्टले काम गर्नुहुन्छ, ख्रिस्ट येशूमा विश्वास मात्रै गर। विश्राम भनेको विश्राम, आराम, सुख चैन, सबै आशिषको कुराहरू, उपलब्धिको कुराहरू पाइहाल्छ। विश्राम कामै नगरी पाउनु होइन, ख्रिस्टले काम गर्नुहुन्छ नि त, येशू ख्रिस्टले काम गर्नुहुन्छ। हामी चाहिँ काम गर्नु पर्दैन। हामीले काम गऱ्यो भने चाहिँ हामी चुक्छौँ, श्रापित हुन्छौँ। ख्रिस्टले काम गर्नुभयो भने चाहिँ त्यसमा पुरा आज्ञा पालन हुन्छ अनि त्यसमा आशिष हाम्रो लागि आउँदछ। हिब्रू 3:18 भन्दछ आज्ञा पालन नगरेको कारणले विश्राममा प्रवेश गर्न सकेनन्। तर 19मा भन्छन् तिनीहरूको अविश्वासको कारणले तिनीहरू विश्राममा पस्न सकेन। एउटै बोल्नु चाहेको, भन्नु चाहेको चाहिँ एउटै कुरा हो, तर एक ठाउँ चाहिँ आज्ञा पालन भनेको चाहिँ, एक ठाउँ चाहिँ विश्वास, अविश्वास। एक ठाउँ चाहिँ आज्ञा पालनमा चुकेको कारणले, आज्ञा नमानेको कारणले, 19मा चाहिँ अविश्वास गरेको कारणले, अर्थात् विश्वास गर्न चुकेको कारणले। अनि नयाँ नियममा चाहिँ आज्ञा पालन कसरी फिट हुन्छ, आज्ञा पालन कसरी विश्वासमा आएर रिप्लेस हुन्छ भन्दाखेरि चाहिँ यस ठाउँमा तपाईँले देख्दै हुनुहुन्छ। फेरि पढ्नुहोस्, 18लाई पढ्नुहोस् जोडसँगले, ध्यान दिएर सुन्नुहोस् तपाईँहरूले।
आज्ञा नमान्नेहरू नै उहाँको
आज्ञा नमान्नेहरू नै
विश्राममा कहिल्यै पस्न पाउने छैनन्।
उहाँको विश्राममा पस्ने पाउन छैन। ख्रिस्टले भन्नुभयो, हे बोझ र पीडाले दबिएकोहरू, बोझको त्यो भारीले दबिएकोहरू म कहाँ आउँ, म विश्राम दिनेछु। अनि हामी ख्रिस्टमा आयौँ, अर्थात् हामी विश्राम पायौँ, किनभने ख्रिस्टको हलुङ्गो कुरा चाहिँ हामीले पायौँ, हामीलाई आराम भयो, हामीलाई भारी छैन, विश्राम पायौँ, हाम्रो बोझ छैन। तर बोझमा त्यो विश्राममा चाहिँ पस्न सकेन अरे। किन भन्दा चाहिँ आज्ञा नमानेको कारणले, अर्थात् आज्ञा पालन गर्न सकेन। व्यवस्था 28मा लेखेको आशिषहरू पाउन सकेन व्यवस्था, किनभने आज्ञा पालन गर्न सकेन। विश्राम भनेको चाहिँ आशिष, विश्राम पाउन सकेन, आशिष पाउन सकेन, आशिषभित्र पस्न सकेन आज्ञा पालन नगरेको कारणले। 19
त्यसैले हामी देख्दछौँ अविश्वासको कारणले नै तिनीहरू पस्न सकेनन्।
18मा पनि पस्न सकेनन् विश्राममा, 19मा पनि पस्न सकेन। तर कन्डिसन चाहिँ चेन्ज हुँदैछ, अर्डर चेन्ज हुन्छ त। पहिला चाहिँ आज्ञा पालनको कारणले पस्न सकेन, सेकेन्डमा चाहिँ अविश्वासको कारणले। त्यसको मतलब परमेश्वरले, यीशु ख्रिस्टले नयाँ करारले चाहिँ के देखाउँदो रहेछ भन्दाखेरि चाहिँ आज्ञा पालन is equal to विश्वास, आज्ञा पालन बराबर विश्वास, विश्वास बराबर आज्ञा पालन। कुरा बुझ्दै हुनुहुन्छ? आज्ञा पालन नगरेकोले विश्राममा पसेन। फेरि 19मा भन्दैछ विश्वास नगरेकोले विश्राममा पसेन, प्रवेश गरेन। अर्थात् नयाँ नियममा आज्ञा पालन के हो तिमी जान्न चाहन्छौ? नयाँ नियममा आज्ञा पालन चाहिँ विश्वास हो। हालेलुया। नयाँ नियममा आज्ञा पालन चाहिँ विश्वास हो। नयाँ नियममा आज्ञा पालन नगरेकोले प्रवेश नगर्ने होइन, विश्वास नगरेको कारणले चाहिँ प्रवेश गर्न पाउँदैन। अझै अर्को वचन पनि तपाईँले पढ्न सक्नुहुन्छ, रोमी 10:16 पढ्नुहोस्। अब यो विश्वास कसरी आउँछ भन्ने कुरा 10:16 अनि 17 हामी पाउँछौँ। आज्ञा पालन अर्थात् विश्वास कसरी आउँछ नयाँ नियममा?
रोमी 10:16। तर तिनीहरू सबैले सुसमाचार पालन गरेका छैनन्, किनकि यशैया भन्छन्, हे प्रभु, हामीबाट सुनेको कुरा कसले विश्वास गरेको छ? आमेन।
सुन्दै हुनुहुन्छ यस ठाउँमा सुसमाचार पालन गरेन। सुसमाचार पालन गरिन्छ, विश्वास गरिन्छ। सुसमाचार पालन गरिन्छ, सुसमाचार विश्वास गरिन्छ। सुसमाचार चाहिँ उहाँले हाम्रो लागि गरिदिइसक्नुभयो, हामीले विश्वास गर्ने। सुसमाचार विश्वास नगर्ने चाहिँ उहाँले गरिदिनु भयो तरै पनि म पनि गर्छु, मैले पनि गर्नुपर्छ। हामीले गऱ्यौँ भने चाहिँ त्यसमा चुक्छौँ। अघि नै हामीले देखिहाल्यौँ, मानिसको आफ्नो धार्मिकता स्थापना गर्छौँ, आफ्नो धार्मिकताबाट परमेश्वरको धार्मिकताबाट आउने आशिष पाउँदैन, आफ्नो धार्मिकतामा आफ्नै शरीरको कुराहरू मात्रै पाउँछौँ। अघि हिब्रू 3:18-19 पनि भन्यो आज्ञा पालन चाहिँ विश्वासमा, आज्ञा पालन नगरेको कारणले विश्राममा पस्न सकेन। 19मा भन्छ फेरि विश्वास नगरेको कारणले। त्यस्तो अर्थात् आज्ञा पालन चाहिँ अब विश्वासमा आएर सकिँदैछ, टुङ्गिँदैछ। विश्वासमा छौ भने तिम्रो जीवनमा आज्ञा पालन हुन्छ, विश्वासमा आयो भने तिम्रो जीवनमा आज्ञा पालन अटोमेटिकली खिचेर आउँदछ। आज्ञा पालनको आशिष पनि तिम्रो जीवनमा विश्वासबाट आउँदछ। आमेन।
किनभने आज्ञा पालन चाहिँ कसले गरिदिनु भयो? ख्रीष्टले गरिदिनु भयो। हालेलुया। 17लाई पढ्नुहोस्, 10:17।
जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
आमेन। ख्रीष्टको प्रचारबाट आउँछ। सुसमाचारको आज्ञा पालन कसले गरेको छ? फेरि पछाडि भन्छ सुसमाचारलाई कसले विश्वास गरेको छ, हामीले गरेको प्रचारलाई। अर्थात् आज्ञा पालन चाहिँ विश्वासभित्र अब आउँदैछ। अघि मैले भने विश्वासले धार्मिकता ल्याउँछ, धार्मिकताले सबै कुरा तानेर ल्याउँछ। विश्वासले ख्रीष्टको धार्मिकतालाई ल्याउँछ। हाम्रो धार्मिकताले चाहिँ सबै कुरा तान्न सक्दैन, ख्रीष्टको धार्मिकताले सबै आशिषको कुराहरू तानेर ल्याउन सक्छ, चुम्बकमा सबै कुरा टाँसिएको जस्तै। अनि यस ठाउँमा रोमी 10:16 पनि भन्दैछ, तिनीहरू कसले हामी सुसमाचारलाई पालन गरेको छ, अर्थात् आज्ञा पालन कसले गरेको छ? कसले पनि गरेको छैन। अनि फेरि तल्लो सेकेन्ड लाइनमा भन्छ तिनीहरूले विश्वास गरेको छैनन्। कसले विश्वास गरेको छ? प्रचारलाई, सुसमाचारको प्रचारलाई, जुन चाहिँ प्रचार चाहिँ ख्रीष्टको वचनबाट आउँछ। अनि ख्रीष्टको वचनमा के देख्छौँ? ख्रीष्टले हाम्रो लागि आज्ञा पालन गरिदिनु भयो, ख्रीष्टले व्यवस्था पालन गरिदिनु भयो, ख्रीष्टले व्यवस्था पुरा गरिदिनु भयो, ख्रीष्टले हाम्रो अनाज्ञाकारितालाई आज्ञाकारितामा लगिदिनु भयो। अनि हामी चाहिँ विश्वास गर्ने मात्रै हो। विश्वास गऱ्यौँ भने हाम्रो निम्ति आज्ञा पालनको आशिष छ। विश्वास गरेनौँ भने हामी आफ्नै काममा फोकस गर्नै पर्छ। विश्वास गऱ्यौँ भने ख्रीष्टले काम गर्नुहुन्छ। अनि हामीले यस ठाउँमा बुझ्न पर्ने कुरा चाहिँ के छ भने ख्रीष्ट येशूको विश्वासमा हामी आउँछ भने विश्वासभित्र चाहिँ अटोमेटिक आज्ञा पालनको आशिष पनि आउँदछ। विश्वासभित्र चाहिँ अटोमेटिक काम पनि आउँदछ। तर कामलाई फोकस गर्ने होइन, विश्वासलाई फोकस गर्ने। अघि नै भने पुरानोमा चाहिँ कामलाई फोकस गरेर आशिष पाउने, नयाँमा चाहिँ विश्वासलाई फोकस गर्ने। तर विश्वास भनेर चुप्पो लागेर बसिबस्ने होइन, विश्वास चाहिँ काम बिना मरेको छ। याकुब 2:14 हामी 26 पढ्यो भने पनि आएछौँ। 2:26लाई मात्रै पढिदिनुहोस्, 14 नपढौँ, त्यो हामीले पढिरहेको 26लाई मात्रै पढौँ। याकुब 2:26लाई।
याकूब 2:26 भने, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ।
विश्वास चाहिँ जसरी शरीर आत्मा बिना मर्छ, प्राण बिना मर्छ, शरीर त खोक्रो केही न केही भित्रको कुरा निस्क्यो भने सक्यो। अनि विश्वास पनि, विश्वासभित्र चाहिँ के हुँदो रहेछ? काम हुँदो रहेछ। नि काम चाहिँ के हो? आज्ञा पालन। विश्वासभित्र आज्ञा पालनको काम हुन्छ अनि त्यो आज्ञा पालनको आशिष हामीले पाउँछौँ विश्वास गरेर। आमेन। विश्वासभित्र काम हुन्छ अनि कामले हामीलाई आज्ञा पालन। तर धेरैचोटि चाहिँ हामी के छ त्यही भएन, हामीले गऱ्यौँ अनि पायौँ, मैले प्रार्थना गरेँ चङ्गाइ भयो, मैले अगमबानी बोलेँ उसले आशिष पायो, साँच्ची नै त्यो अगमबानी पुरा भयो। तर तपाईँले विश्वासमा प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँको जीवनमा विश्वास छ पहिल्यै, त्यस कारणले तपाईँको जीवनबाट अगमबानी शब्दहरू फुटी निस्किँदैछ। तपाईँको जीवनमा पहिला चाहिँ विश्वास छ, तपाईँले ख्रीष्ट येशूको नाउँमा तपाईँले पहिला घुँडा टेक्नु भएको, तपाईँको पापको लागि, तपाईँको आज्ञा उल्लङ्घनको लागि ख्रीष्ट येशू तपाईँले मात्रै पालन गरिदिनु भएको रहेछ, तपाईँमा मात्रै मेरो धार्मिकता चाहिँ सिद्ध हुँदो रहेछ भन्ने कुरामा तपाईँ घुँडा टेक्नु भएको छ, मानिलिनु भएको छ। त्यस कारणले तपाईँको जीवनमा आज्ञा पालनको आशिष आउँदछ। अनि त्यसपछि तपाईँ काम गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ काममा फोकस भएन, तर विश्वासमा फोकस भयो। तर हामी चाहिँ नयाँ नियमभित्र आएर पनि पुरानै नियमको कन्सेप्ट लिएर बसेका छौँ। हामीले काम गर्छौँ अनि आशिष पाउँछौँ, हामीले प्रार्थना गर्छौँ अनि उत्तर पाउँछौँ। होइन, तपाईँको जीवनमा पहिला आशिष आउनुको लागि विश्वास आउनुपर्छ, किनभने विश्वासमा चाहिँ आज्ञा पालनको आशिष आउँछ। विश्वास छैन भने आज्ञा पालनको आशिष आउँदैन, किनभने एउटा आज्ञा पालन गर्यो अर्कोमा चुक्यो भने सबैमा चुक्यो, त्यसको छैन, काम छैन, त्यो आफ्नो धार्मिकता हो। अनि आफ्नो धार्मिकतामा सबै कुरा खिचेर आउन सक्दैन, तानेर ल्याउन सक्दैन। उहाँको धार्मिकतामा मात्रै सबै कुरा थपिन्छ, ख्रीष्टको धार्मिकतामा। मैले तपाईँहरूलाई भन्न चाहेको चाहिँ आज तपाईँ अनि मेरो जीवनमा चाहिँ विश्वास फोकस हुनुपर्न आवश्यकता छ। हामी काममा फोकस गरेर जिउने होइन, धर्मीजनहरू विश्वासबाट जिउँछन्, कामबाट होइन। यदि हामी गलाती 3लाई हामी पढ्यौँ भने 3:10 विश्वास चाहिँ काम गरेको कुरामा हुँदैन।
विश्वास चाहिँ काम गरेपछि आउँदैन, तर काम गर्नुभन्दा पहिला नै विश्वास आउँछ। व्यवस्थामा चाहिँ विश्वास थिएन, तर अब नयाँ अनुग्रहमा चाहिँ विश्वास छ। किन अब चाहिँ हामी काम गर्नुभन्दा पहिल्यै यीशुलाई विश्वास गरेका छौँ। तपाईँ पहिला प्रार्थना गरेर यीशुमा आउनुभयो कि यीशुमा आउनुभन्दा पहिला तपाईँको हृदयमा विश्वास जाग्यो? अनि त्यो विश्वास चाहिँ कसरी आयो? 10:17 ख्रिस्टको प्रचारबाट, अनि त्यो प्रचार चाहिँ सुनाइबाट। प्रचार मतलब वचनबाट, वचनको प्रचार हुन्छ अनि तपाईँले सुन्नुहुन्छ अनि हृदयमा विश्वास आउँछ अनि तपाईँ विश्वास गर्नुहुन्छ अनि प्रार्थना गर्नुहुन्छ, मेरो पापहरू क्षमा गर्नुहोस्, तपाईँलाई आजदेखि मेरो जीवन समर्पण गर्छु। ग्रहण गर्दा कसरी गर्छ? तपाईँले प्रार्थना गरेर तपाईँको विश्वास क्षमा, तपाईँको अपराधहरू क्षमा भएको, नयाँ जीवन पाएको होइन, तर तपाईँको जीवनमा पहिला विश्वास आउँछ अनि त्यो चाहिँ प्रचारबाट आउँछ। त्यो प्रचार चाहिँ ख्रिस्टको वचनबाट हुन्छ अनि त्यहाँबाट चाहिँ तपाईँले काम गर्नुहुन्छ, अर्थात् प्रार्थना गर्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ। त्यसपछि तपाईँको जीवनमा आज्ञा पालनको आशिष आउँछ, कामको आशिष आउँदछ। विश्वासभित्र आज्ञा पालनको काम आउँदछ। त नयाँ नियममा चाहिँ आज्ञा पालन गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ भन्नु कन्सेप्ट चाहिँ गलत रहेछ भन्ने कुरा हामी यस ठाउँमा बुझ्न सक्छौँ। नयाँ नियममा विश्वास गऱ्यो भने विश्वासभित्र आज्ञा पालन खिचेर आउँदछ, विश्वासभित्र आज्ञा पालनको आशिष तानिएर आउँदछ। हालेलुया। आज्ञा पालनलाई विश्वासदेखि अलग नगरौँ। आज्ञा पालन विश्वासभित्र छ नयाँ नियममा। पुरानो नियममा चाहिँ विश्वास थिएन, पुरानो नियममा चाहिँ आफ्नै काम थियो अनि आफ्नै काममा फोकस गरेको कारणले म पहिला काम गर्नुपर्छ, मैले यदि आज्ञा पालन गरेँ भने मेरो जीवनमा आशिष आउँछ, गरेन भने श्राप। नयाँमा चाहिँ विश्वास गर्यो भने आशिष आउँछ, विश्वास गरेन भने श्राप आउँछ, मृत्यु हुन्छ, दण्ड हुन्छ, न्याय हुन्छ। यूहन्ना 3:18 पढ्नुहोस्, यो कुरालाई के भन्छ? अब विश्वासको कुरा चाहिँ आज्ञा पालन चाहिँ कहाँबाट हुन्छ? सुसमाचार सुन्नबाट, सुसमाचारलाई मानिलिनदेखि चाहिँ विश्वासमा चाहिँ हामी आज्ञा पालनभित्र पस्न सक्छौँ। यूहन्ना 3:18, 16देखि नै पढ्नु भने हुन्छ, तर 16लाई नपढ, तपाईँ हामी सबैले पढिरहेको 18लाई मात्र पढौँ।
जसले उहाँमाथि विश्वास गर्छ
उहाँमाथि भनेको ख्रिस्टमाथि विश्वास गर्छ,
त्यो दोषी ठहरिँदैन, तर
त्यो दोषी ठहरिँदैन, अर्थात् त्यो आज्ञा पालन, हजुर,
विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ,
विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिने हुन्छ। यहाँ आज्ञा नपालन गर्ने होइन, आज्ञा पालन गर्ने विश्वास ठहरिँदैन, न्यायमा ठहरिँदैन, दोषी ठहरिँदैन भनेको होइन।
किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाममा विश्वास गरेको छ।
आमेन।